म चाहिँ त्यस्तो खाने मान्छे चाहिँ होइन कि पहिला त्यो
गाउँको याद खाबे फेरि। यसरी खाएको।
आफै पनि स्वेटर वा पढाइलाई ऊ भ्यालेन्टाइन डेमा दाइले किनिदिइहालेछ गिफ्ट। हाम्रो चाहिँ छैन, खाली खाली घाँटीहरू कसले किनिदिने होला है साथी? सबैजना भुलाखेरि रहेछ साथीहरू, म मात्रै रहेछ भनेको त। हो, एउटा आफूले जे पनि बुन्नु जानिन्छ नि त, सिकिन्छ पनि। हाई गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई and welcome welcome back to my channel। हजुरहरू सबैजनालाई छिरिङको ब्लगमा स्वागत छ। सो साथीहरू, हजुरहरूले मलाई चिन्नु भएन भने मेरो नाम चाहिँ हो छिरिङ। अनि सो साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? होप सबैजना ठिकै हुनुहुन्छ होला। अनि म पनि ठिकै छु र आजको ब्लग चाहिँ म तपाईँहरूसँगै सुरु गर्दैछु है। अनि टाइम चाहिँ भइसकेको छ, अहिले 11 बजी भइसकेको छ र आज चाहिँ मैले भ्लग अलिक ढिलो नै सुरु गरेँ। अनि सो साथीहरू, मैले चाहिँ हिजो भिडियो हालेको थिएँ, तपाईँहरूले हेर्नुभयो होला हिजोको भिडियो होइन। अनि हिजोको भ्लग चाहिँ धेरै लामो भएको थियो कि, त्यही भएर चाहिँ मैले चाहिँ पार्ट 1 पार्ट 2 गरेर हालिदिएको। अनि हिजोको चाहिँ मैले आधा मात्रै हालेको छु र आजको जो हिजोको नै आधा चाहिँ फेरि आजमै हाल्नेछु। अनि सो साथीहरू, हिजोको भिडियो तपाईँहरूले हेर्नु भएको छैन भने हेर्नुहोस् होला है। अनि मैले चाहिँ हिजो चाहिँ भिडियो चाहिँ पार्ट 1 पार्ट 2 गरेर मात्रै हालेको, किनकि धेरै लामो भएको थियो। धेरै लामो भयो भने मजा पनि आउँदैन नि त हेर्नुको लागि होइन साथीहरू। अनि त्यही भएर चाहिँ मैले आधा मात्रै हालेको छु र आधा चाहिँ म आज हाल्नेवाला छु र आजको भिडियोमै हाल्नेछु र तपाईँहरूले हेर्नुहोस् होला। अनि तपाईँहरूले बुझ्नु भएन भने चाहिँ हिजोको भिडियो कन्टिन्यू हेर्नुहोस् होला, अनि त्यसपछि यो भिडियो हेर्नुहोस् होला है त भन्न चाहन्छु। सो होप सबैजनालाई मन पर्नुहुन्छ होला है त्यो भिडियो। अनि मन पर्नुभयो भने चाहिँ तपाईँहरूले ठ्याक्कै लाइक कमेन्ट सेयर चाहिँ गर्नु नबिर्सिनुहोस् होला है। अनि सो म चाहिँ अहिले हेर्नु सक्नुहुन्छ नुहाइसकेँ हो। अनि नुहाइसकेर चाहिँ अब काम गर्नुपर्ने हुन्छ। घरको काम चाहिँ पुरै सकेँ भनौँ न, आधाभन्दा त सकेँ। मेरो घरको काम चाहिँ सकिसकेको छ र अहिले चाहिँ म के गर्नु लागेको छु भन्दाखेरि चाहिँ नि स्वेटर बुन्नु। यो स्वेटर अस्ति नै लिएको धागो चाहिँ, अनि धागो अस्ति लिएको धागो चाहिँ बुनी अब मैले बुनेकै थिइनँ नि त, त्यो भएर चाहिँ यहाँ हेर्नु न आधा उधा मात्रै भइरहेको छ, किनभने म अलिकति बिजी नै भयो। तपाईँहरूले हेर्नुभयो होला, देख्नुभयो होला है म कति बिजी भइरहेको छु भनेर। अनि त्यही भएर मैले टाइमै नपाएर चाहिँ धागो राम्रोसँगले यो स्वेटरै बुनेको छुइनँ। एक पाटा बुन्दैछु, एक पाटा बुनिसकेको छुइनँ हो। अनि त्यो भएर चाहिँ यो चाहिँ आज म कन्टिन्यू ढेँडो बनायो?
अनि अचार।
ओहो, ढेँडो बनाएछ। अनि यहाँनिर चाहिँ अचार पिस्दै रहेछ। अचार पिसेको भन्दाखेरि नि यो ओखलीमा कुट्दै रहेछ। अनि अचार चाहिँ मिठो बनाउनु है, जाने बेला यस्तो मिठो मिठो बनाएर खिलाउनु, याद गर्नेछु।
हुन्छ। ओके।
के बनिँदैछ? आमामामा, आज त ल लोकल कुखुरा मारे, लोकल कुखुरा है, यस्तो मजाले बनाउँदै रहेछ डेक्चीमा त्यो पनि हो, आगो फुकेर। बा।
हजुर।
के खानु भएको?
यस्तै खाने खाने खाँदैछौँ ए।
यो चाहिँ के हो, जुस?
जुस।
ए, जुस खानुपर्छ। के खानु भएको?
भात खाएको।
के हो, भात र के हो? ढेँडो। वा, कोदोको ढेँडो पो रहेछ त बा।
कोदोको ढेँडो लाउ बाबु।
तपाईँलाई त गाउँको याद आइराखेको होला है ढेँडो र उयो खाँदा त।
गाउँको याद आएको फेरि। यसरी खाएको।
तपाईँहरू पुरा खानुहुन्छ है नेपालमा? बाले ढेँडो खानुहुँदैछ कोदोको हो, कोदोको ढेँडो र कुखुराको झोल खाँदैछ साथीहरू। हेर्नु न, वाउ, ढेँडो। आम्मा, दिदीले बनाएकै ढेँडो चाहिँ। म चाहिँ त्यस्तो खाने मान्छे चाहिँ होइन कि, पहिला त्यो खाएर खाएर सानोमा खाएर बानी भएको छ, अहिले फेरि खिलाएर खिलाएर अरूले मलाई त्यस्तो मनपर्ने चाहिँ होइन, अहिले चाहिँ फेरि मासुको झोलतिर चाहिँ पुरा मनपर्छ। दिदी, यसमा के के हालेर तपाईँले बनाउनु भएको?
घिउ मात्रै हो।
घिउ हाल्नुभयो? हाम्रो त सादा बनाउँथ्यो नि त पहिला घरमा चाहिँ। मा ढेँडो अनि यहाँ चाहिँ बनाएको छ। यो चाहिँ हो हाम्रो लोकल कुखुराको सुप हो। गाइस, अहिले चाहिँ हामी अचानक है, अचानक मुभी हेर्नु गएको कि, यहाँनिर मेरो बुढाले हतार लगाएर केही छैन, म चाहिँ यहाँ रेडी भइसकेँ र अब चाहिँ हामी निस्केको। यहाँ मेरो बुढाले भन्दैछ कि ताला लगाइराखेर जान्छु भनेर हो। सो गाइस, म चाहिँ निस्केको ल। अनि यहाँ हेर्नु न मेरो बुढा।
गाइस पो अरे।
अन्त गाइस नभने के भन्नु अन्त? आमामामा, त्यति साह्रो नगर न हौ।
ताला लगाइदिन्छु मैले।
लगाइ।
मेरो जुत्ता कसले यो, कसले लगाउँछ यो? कसले निकालेको यो?
ऊ हेर्नु न, हातले टिप्नु नसकेको अन्त कस्तो लाताले उयो गरिबसेको हौ। त्यति साह्रो नगर न बुढो। आमा, गाइस, रिस पनि के साह्रो उठेको उठेको मेरो बुढाले। आमामामा, रिस पनि नाकै टुप्पामा मात्रै बोकेर हिँड्छ हो। यहाँ हेर्नु नि अन्त रिसाएको। बुढा, सल ल्याउ त, त्यहाँ टेबलमा थियो। त्यही हो, यतापट्टि रुममै छ, उयो बेडमा सल। त्यो बेडमै छ यतापट्टि, त्यो उयो यता बेड छ नि, त्यहाँनिर अघिको सल थियो नि ग्रिन।
लिएर आउनु त, ल्याउनु छिटो। यता यता हेर त, त्यो सल अघिको सल माने मान्नु भेट्यो। बेडमा गाई मै आएँ आएँ गाइस, म चाहिँ लो मै नआइकन चाहिँ नआउने रहेछ, नफर्क्यौँ भने। यता कहाँ गएको? यतापट्टिको रुममा छ भनेर भनेको, कहाँ पल्लोपट्टि रुमतिर कता खोजेको खोजेको कुटलै जस्तो नहेर न। अब्बुई भगवान्, गाइस हेर्नु यस्तो खालको छ मान्छे, मलाई मारे पो दिन्छ अरे। मलाई माऱ्यो भने ढुक्कै हुन्छ होला नि, ढुक्कै हुन्छ होला नि, शान्ति हुन्छ होला नि। बुढी मार्ने चाहिँ उयसमा ट्रेन्डिङ छ अहिले गाइस, हेर्नु बुढी मार्छ होला, बुढीलाई मार्छ होला है। ल उपर उपर पर्खिरहेछ एलसँग मम्मीहरूले हो। हामी चाहिँ गएको ल गाइस। अब बुढी मार्ने ट्रेन्डिङ चलिरहेछ अहिले, बुढाले बुढीलाई मारेर अर्को केटी बिहा गरेर त्यस ट्रेन्डिङ चलिरहेछ। मेरो बुढाले नि यहाँनिर गाइस। ल हामी चाहिँ निस्केको ल, यहाँ पर्खेर पर एलसँग मम्मी पर्खेर कराइराखेको छ हो। अन्त आज चाहिँ हाम्रो स्कुटी लगेर नगएको, किनभने चिसो हुन्छ बेलुका अहिले आउँदाखेरि नानीहरूसँग, त्यही भएर चाहिँ तल बहिनीहरूसँग एलिसाहरूसँग गएको, एलिसाहरूको गाडीमा। नानीहरू चाहिँ अघि गइसकेको छ हो, अथर र अर्पिता त अघि गएर पनि चढेर बसिराखेको छ। अनि दिदी पनि आइपुग्नु भयो होला, अनि दाइ चाहिँ आइपुग्नु भएको छैन। दिदी चाहिँ गाडीमा जानुहुन्छ नि त हामीसँग, यही गाडी सानो बहिनीहरूको। खै मलाई के थाहा, म पुगेकै छुइनँ। धम्की हेर्नु न हौ साथीहरू, त्यहाँ धम्की मेरो बुढाले साह्रै धम्की दिन्छ हो। ल म पुगेँ गाडीमा र तपाईँहरूसँग अहिले भेट्छु ल। आम्मामा, आफै बुनेको स्वेटर, वा न्यु पिस, न्यु पिस, खै न्यु पिस, खै चिमा टुट्छ रे न्यु पिस। वा कस्तो दामी भएको छ के, आफै बुनेको स्वेटर हेर्नु यस्तो दामी भएको छ।
फाइनली आज चाहिँ हामीले यो मुभी हेर्नु पायौँ। र साथीहरू, हामी चाहिँ मुभी चाहिँ कुन चाहिँ हेर्नु आएको थियो भन्दाखेरि चाहिँ नि बर्डर 2 हेर्नु आएको, किनकि हामीले चाहिँ अस्तिदेखि वेट गरेको, आज चाहिँ फाइनली पिक्चर लागेको थियो, त्यही भएर चाहिँ हामी आज आए।
The next day.
So guys, अहिले चाहिँ म रेडी भइसकेको छु र रेडी भएर निस्किन लागेको छु। र कहाँ जानु लागेको छु भन्दाखेरि चाहिँ नि म चाहिँ जानु लागेको छु बजार। सो साथीहरू, आज चाहिँ है बजारमा के के सपिङहरू छ भनेर चाहिँ त्यो चाहिँ म तपाईँहरूलाई अहिले बजारमा देखाउने छु। र अहिले चाहिँ म रेडी भएँ, अब चाहिँ निस्किन लागेको। माथि दिदी पनि आउनुहुँदैछ नि त, दिदीलाई पर्खिएको, दिदी ढिलो गरिसक्यो। हामी चाहिँ शामको टाइममा निस्किँदैछौँ हो, अनि छिटो छिटो गएर आउँ भनेको। नानी मेरो दुइटै नानीहरू चाहिँ घरमै छोडिरहेको छु नि त, त्यही भएर चाहिँ छिटो छिटो गरेर आउँ भनेको। दिदी चाहिँ आउनु भएको छैन, त्यही भएर पर्खिरहेको छु। र म चाहिँ अब चाहिँ निस्किँदै गर्छु बाहिर होइन। सो या तपाईँहरूलाई म अहिले बजारमा पुगेर भेट्छु। यस्तो सुन चोरी भयो क्या हो, अहिले सुनको भाउ धेरै छ, चोरी हुन्छ है, चोरी हुन्छ।
सुन दिदीकोमा
राम्रोसँगले टाइट गरिदिनु कि नयाँ, ए टाइट होइन नयाँ पो किने क्या हो।
टाइट त गर्ने हो।
सुनको भाउ त धेरै महँगै थियो त हौ, आम्मामा माथि नै ल छुन आँटेको छ त आकाशमै।
नयाँ एकदम
पढाइलाई ऊ भ्यालेन्टाइन डेमा दाइले किनिदिइहालेछ गिफ्ट सुन चाहिँ।
गिफ्ट दिएको दिन्छ अब।
अहिले सुनको त अन्त दाम सुन्दा नि म तर्सिने खालको छ, अन्त दाइले हेर्नु गिफ्ट किनिदिएको। अहिले चाहिँ हामी चाहिँ लो है अब गएको बजार। यहाँ छ एलिसा अनि दिदी। दिदीले चाहिँ सुन किनेको अरे भ्यालेन्टाइन डेमा, सुन किनिदिएको अरे दाइले हो गिफ्ट। अनि यहाँ हाम्रो चाहिँ छैन, खाली खाली घाँटीहरू कसले किनिदिने होला है। सबैजना भुलाखेरि रहेछ साथीहरू, म मात्रै रहेछ भनेको त। दिदी पनि ह्याङ्कीहरू बोकेर गएको छ भने चाहिँ छोडेर आउँछ अरे कि।
म त ह्याङ्की पनि एउटा
अनि म पनि त्यस्तै छु, कोही बेला त फोनहरू पनि छोडी पठाउँछु कि, जुग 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 लाग्छ कि, त्यो भएर ब्याग बोकेरै हिँड्नुपर्छ, ब्याग बोकेरै हिँडेको।
मैले छोडेको त फोहोर।
हामी यहाँ स्वेटरको लागि धागो किन्न आएको थियो हो, हाम्रो सपिङ चाहिँ हुँदैछ यस्तोदेखि सुरु। अनि कार्डिगनको लागि चाहिँ यहाँनिर सबैजनाले धागो लगेर जाँदैछ। धागो चाहिँ यस्तो मिठो मिठो कलर आएको रहेछ कि साथीहरू। अनि यहाँ चाहिँ दिदीले ब्ल्याक निकाल्दैछ, ब्ल्याक चाहिँ बहिनी लाने अरे। अनि दिदीले चाहिँ यो कलर लग्यो, यो कलर लग्यो कि यस्तो मिठो कलर छ कि दिदीले लगेको यो। तर यहाँ फोनमा अर्कै कलर देखिरहेछ।
एक
सो यसमा चाहिँ यस्तो मिठो कलर छ कि म त अब लोभ लाग्यो नि, के गर्नु है। तपाईँले कुन चाहिँ कलर लग्यो? दिदीले यो कलर लगेको, दिदीको चाहिँ अस्तिकै छ हो, तर पुग्दैन भने यो लगेको। र म पनि नानीको एक दुई लच्छी पुग्दैन होला, त्यो लगेर जान्छु। त्यो कलर धागो छैन यहाँनिर चाहिँ माथिनिर छ हो, त्यो चाहिँ अहिले लान्छु माथिबाट। अनि यसो साथीहरू यसो फ्री हुँदाखेरि चाहिँ आफूले बुन्दै बस्यो भने चाहिँ यसो टाइम पनि गएको याद पाउँदैन। त्यसै त्यत्तिकै बिना फिजुलमा टाइम जानुभन्दा चाहिँ यसो कामहरू पनि हुन्छ हो, एउटा आफूले जे पनि बुन्नु जानिन्छ नि त, सिकिन्छ पनि। सिजु मेरो छोरो, आमा सिजु कति ह्यान्डसम भएको छ हौ, सिजु त कस्तो ह्यान्डसम भएको छ गाइस, तपाईँले हेर्नुहोस् त हाम्रो सिजु कस्तो ह्यान्डसम भएको छ भन्नुहोस् ल। हाई गर न अन्त, हाई गाइस भन न, अथर भाइले जस्तो हाई गाइस भन न अन्त। ए त्यसो भनेको गाइस हामीले चाहिँ सपिङ चाहिँ गरेँ है, ल के के गरेँ भने त्यो चाहिँ अहिले तपाईँहरूलाई म घरमा गएर भन्छु हो। अनि अहिले चाहिँ हामी जाँदैछौँ, घर जान थालेँ। अनि यहाँ चाहिँ सामान किन्दै किन्दै दोकान चाहिँ कुनै दोकान पनि नछोड्ने भयो, दोकान चाहिँ कुनै दोकानै नछोड्ने भयो दुईजनाले भनेको। सो गाइस अब चाहिँ हामी घर गएको। के के किने अरे ल भन्नु त दिदी? दिदीले लौका किने अरे, तिमीले के किन्यौ?
धागा म त ट्र्याक बाबुलाई स्कुलको लागि।
स्कुलको लागि ट्र्याक सुट किने त। यता दिदीले के किन्यो तपाईँले?
सबै।
सबै किन्यो। तपाईँले मासु किनेन?
बजार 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 किन्यो, बजार
सिजुले के किन्यो? सिजुले बजारै किने, तर भनौँ है भन्दाखेरि चाहिँ सुषमा दिदीले बजारै किन्यो। यी मलाई चाहिँ यहाँ यी हातमा कहिले थमायो त्यो पनि थाहा छैन। यहाँ हेर्नु न अन्त, कति बेला दियो हातमा त्यो पनि थाहा छैन मलाई हो। बर दिएको छ मलाई चाहिँ खानेकुरा चाहिँ, अब खाँदै खाँदै जाने बाटोमा नानीहरू जस्तै। बेलुका शामको टाइममा चाहिँ यस्तो चिसो चिसो हुन्छ कि, तर अहिले हिँडेर होला अलिकति तातो तातो भयो कि शरीर चाहिँ, तर टाउको चाहिँ पुरै चिसो, मलाई पनि त्यस्तै भइरहेछ, टाउको चाहिँ पुरै चिसो भइरहेछ गाइस। गाइस अहिले चाहिँ हामी यहाँनिर हिँड्दै हिँड्दै थाके जस्तो भयो, भोक लागे जस्तो भयो कि, हामी चाहिँ यहाँनिर खाजा खानु आएको, मोमो खानु आएको। मोमो चाहिँ यहाँ एकदम मिठो पाउँछ नि त, अरू जग्गाभन्दा चाहिँ यहाँनिर मिठो पाउँछ यहाँ दाइको दोकानमा कि। अनि त्यो भएर चाहिँ हामी चाहिँ यहाँ मोमो खान आएको होइन। अब धेरै दिन छैन यहाँ मोमो खानु पनि, त्यही भएर चाहिँ म चाहिँ मोमो खान आएको। मोमो चाहिँ नि दार्जिलिङको जस्तै फ्लेभर हुन्छ कि, अब मसलादार होइन, सिम्पल खालको हुन्छ कि, त्यो भएर चाहिँ मलाई चाहिँ यहाँनिर टेस्टी लाग्छ कि, त्यो भएर आएको साथीहरू। हामी चाहिँ मोमो खाने, तिमी के खाने हौ? हाम्रो भेज मोमो आइसकेको छ र यो चाहिँ धनियाँ माथिबाट हालेको छ कि, मलाई चाहिँ फेरि धनियाँ हालेको चाहिँ मन पर्दैन, तर पनि हालिदिइहाल्नु भएछ, अन्त खाइहाल्नु पर्ने हुन्छ। यहाँ पनि दिदीको धनियाँ हालिरहेछ। कस्तो रहेछ दिदी?
घर गएर बिहानको दाल भात।
मिठो रहेछ, मिठो छ भने। सिजु तिमीले खाएनौ? खाऊ न बाबा। अब चाहिँ म पनि खान्छु ल गाइस। के खानु भएको बाबा?
डोनट्स।
आमा डोनट खाएको। मम्मी नहुँदाखेरि त खिड्कीबाट त कराउनु हुँदैन त हौ, त्यसरी नटी भइ पो भन्छ सानो। अर्पिता दिदीले सिकाएको हो? ओ नट्टी गर्ल हो नि त अर्पिता नाना, नट्टी गर्ल हो नि त।
हाई गाइस, नमस्ते, गुड इभिनिङ गाइस। आज चाहिँ मम्मी बजार गएर नि आउनुभएछ, अन्त डोनट ल्याइदिनु भएछ।
यहाँ हेर्नुहोस् न साथीहरू, मेरो छोरा डोनट खान्छु भने कति खुसी भएको, डोनट खानु पाएर हो। अनि साथीहरू ल म चाहिँ अहिले घर आइपुगेर नानीहरूलाई डोनट दिएँ, खुसी भयो मेरो पुन्टु। अनि म चाहिँ लुगा पनि फेरेको छुइनँ हो साथीहरू। आजको भिडियो यति नै हो। सो तपाईँहरूलाई कस्तो लाग्यो, होप सबैजनालाई मन पर्नुभयो होला। मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनुहोस् होला। अनि तपाईँहरू नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला है त। अनि सो नेक्स्ट भिडियोमा भेटौँ है त। Bye bye guys.
Thank you.